स्वागत छ सबैजनालाई। आजको यस भिडियोमा चाहिँ हामीले चाहिँ बीएससी सीएसआईटी को थर्ड सेमको हैन स्ट्याट सेकेन्डको फर्स्ट च्याप्टर हामीले आज पढ्न गइरहेका छौँ हैन। म जति सक्दो सिम्पल भाषामा बुझाउने हैन प्रयास गर्नेछु आफ्नो हैन। र यो च्याप्टरबाट चाहिँ 5 देखि 7.5 मार्क्ससम्मको आउन सक्छ हैन। मिनिमम पनि 2.5 मार्क्स त आउँछ आउँछ है त, एउटा सर्ट नोट भए पनि आउँछ हैन। र यो पार्टमा जानुभन्दा अगाडि चाहिँ हामीले चाहिँ के के कुरा चाहिँ ध्यान दिनुपर्छ भन्ने कुराहरूतिर लागौँ हैन। यदि यो कुराहरू सबै हजुरले बेसिक कुराहरू सबै क्लियर छ भनेपछि यो जान्नु पर्दैन हैन। जुन यो पपुलेसनको मिनलाई यदि हामीले चाहिँ रिप्रेजेन्ट गर्नु पर्यो भनेपछि चाहिँ यो म्युले रिप्रेजेन्ट गर्छौँ हैन, र स्याम्पलको लागि चाहिँ यो मिन हैन। अनि स्ट्यान्डर्ड डेभिएसनलाई चाहिँ यो स्ट्यान्डर्ड डेभिएसनको साइनले गर्छौँ र स्याम्पलको छ भनेपछि चाहिँ यास लेखिदिन्छौँ हैन। र त्यसको यदि के अरे साइज पपुलेसनको साइज छ भनेपछि ठुलो यान हैन, र यदि स्याम्पल साइज छ भनेपछि सानो यान लेख्छौँ के हैन। र यसै गरी हाम्रो प्रोपोर्सन भन्ने कुरा पनि आउँछ। र यदि क्यापिटलमा लेख्यो भनेपछि हाम्रो के हुन्छ भन्दाखेरि त्यो भनेको पपुलेसनको हुन्छ, र स्मलमा लेख्यो भने त्यो भनेको के हुन्छ यो स्याम्पलको हुन्छ हैन। र यहाँ पी भनेको चाहिँ फेरि हाम्रो सक्सेस देखाउँछ है त। अब फेरि सक्सेस भन्नाले के हो भनेर बुझ्नु भन्नु होला हैन। यदि कतैतिर हामीले डिफेक्टिभ तान्नु छ हैन, त्यसको लागि त्यो पी सक्सेस हुने भयो क्या। कतैतिर फेरि नन डिफेक्टिभ छ भनेको छ भनेपछि त्यतिर पी पनि पी नै हुन्छ क्या हैन, नन डिफेक्टिभ पनि। क्वेसनमा गिभन कुरा चाहिँ हाम्रो जुन हाम्रो भनेको हुन्छ नि त्यो धेरै जसो केसमा हाम्रो सक्सेस नै मानिन्छ है त। र हाम्रो अर्को के छ भन्दाखेरि यसमा चाहिँ स्ट्यान्डर्ड इरर निकाल्ने फर्मुला छ, एउटा चाहिँ स्याम्पल मिन हैन विदाउट रिप्लेसमेन्ट र एउटा चाहिँ विदाउट रिप्लेसमेन्ट। अब विथआउट रिप्लेसमेन्ट भन्न खोजेको चाहिँ के भन्दाखेरि जब हाम्रो स्याम्पल साइज दिएको हुन्छ, स्याम्पल साइज अर्थात् जुन हाम्रो यो एन दिएको हुन्छ नि हो त्यतिखेर हाम्रो यो पपुलेसनको एन दिएको हो क्यारे हैन, यो पपुलेसनको एन दिएको हो त्यतिखेर हाम्रो के हुन्छ भन्दाखेरि यो स्याम्पल साइजको लागि फर्मुला यो हुन्छ हैन। यदि दिएन भनेपछि चाहिँ फेरि हाम्रो के हुन्छ भन्दाखेरि विथ रिप्लेसमेन्टवाला कन्डिसन लाग्छ क्या, यो लेख्न भएन हैन, यति मात्रै हुन्छ हैन। र यति भइसकेपछि फेरि यो जुन यो यास छ नि, यो यास भनेको चाहिँ फेरि के हो स्ट्यान्डर्ड डेभिएसन स्याम्पलको के अरे। र यदि हाम्रो चाहिँ पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन त भनेको छ भनेपछि हामीले चाहिँ यो स्ट्यान्डर्ड डेभिएसन लेख्छौँ हैन, यो पनि भयो हैन। र यति भइसकेपछि अब यसमा पनि अर्को पनि के कुरा छ भन्दाखेरि यदि हाम्रो स्याम्पल साइज चाहिँ ग्रेटर देन 30 छ भनेपछि हाम्रो के हुन्छ त्यो भनेको लार्ज स्याम्पल साइज हो हैन। र स्मलर देन 30 छ भनेपछि त्यो चाहिँ स्मल स्याम्पल साइज हुन्छ भन्ने कुरा बुझिन्छ है त। र यो म फर्मुलाहरू सबै चाहिँ हुन्छ नि राखिदिइहाल्छु हैन, के अरे हाम्रो वेबसाइटमा हैन, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ हाम्रो अर्को काम लाग्ने कुरा भनेको यो है त। र यो फर्मुलाहरू चाहिँ हामीले गर्दा गर्दै नै थाहा हुन्छ, दुई तिनवटा फर्मुलाहरू चाहिँ चट्ट लाएर याद गर्दा भइहाल्छ है त। अनि त्यसपछि हाम्रो चाहिँ त्यो स्ट्याटमा यो भिडियो चालु गर्नुभन्दा अगाडि चाहिँ मैले एउटा कुरा के कुरा देखाउन चाहेँ भन्दाखेरि मैले एउटा चाहिँ यो कुरा चाहिँ हाम्रो पहिल्यै पनि थियो होइन स्ट्याट फर्स्टमा होइन। र अब चाहिँ हामीलाई चाहिँ यति धेरै चाहिन्छ क्या होइन, यो सबै चाहिन्छ। र यसको चाहिँ हाम्रो एउटा चाहिँ पिडिएफ पनि के अरे ऊ पनि किन्न पाइन्छ, किताब पनि किन्न पाइन्छ। रोक्नुहोस् है त, म किताब पनि कस्तो हुन्छ भनेर देखाइहाल्छु। किताब चाहिँ यस्तो हुन्छ है त। यो एकदम मैले चाहिँ खासै गतिलो मानेन होइन, किन भन्दाखेरि यो चाहिँ हाम्रो सबैको लागि भनेर हो होइन। यहाँ बिबिए होइन, बिबिएस अनि एमबिएस एमबिए को लागि होइन। तर यसमा चाहिँ हाम्रो फेरि सबै कुरा छ, कति कुराहरू चाहिँ त्यो छुटाएको टाइपको छ र कन्फ्युजिङ हुने टाइपको छ क्या। यसलाई 35 रुपियाँ कि समथिङ कति पर्छ, यो नकिन्दा बेस्ट है त। मेरो भनाइमा चाहिँ यो किन्दाखेरि चाहिँ 35 रुपियाँ 25 रुपियाँ कति पर्छ, त्यो चाहिँ घाटै लाग्नेवाला हो होइन। बरु योभन्दा बरु यो अब हजुर बस्ने ठाउँमा चाहिँ पिडिएफलाई कति हुन्छ नि, कति रुपियाँ लिन्छ त्यो हिसाबले चाहिँ म यो चाहिँ राखिदिन्छु होइन। यसमा लगभग लगभग सबै कुरा नै छ है त, हामीलाई चाहिने सबै कुरा छ। र दुई चारचोटि प्र्याक्टिस गर्दै जाँदाखेरि कुन कहाँको भन्ने कुरा पनि यसैबाट हामीले गर्छौँ र त्यति गरिसकेपछि हामीलाई चाहिँ आनन्द हुन्छ है त। र यो सेन्ट्रल लिमिट थ्योरम भन्ने चाहिँ एउटा इम्पोर्टेन्ट टपिक हो होइन, सर्ट नोटमा आउन सक्ने चान्स छ होइन। अरू अरू पनि छ टपिक, त्यो सबैमा ऊ भन्दिनँ, यो चाहिँ अलिकति मैले इम्पोर्टेन्ट भन्ने भएको भएर मैले भन्छु है त। र यहाँबाट इम्पोर्टेन्ट टपिकहरू जुन चाहिँ सर्ट नोटमा के थ्योरी पोर्सनमा आउने जति मैले सबै वेबसाइटमा राखिदिइसकेको छु, त्यति प्र्याक्टिस गरेर जाँदाखेरि चाहिँ योबाट चाहिँ हामीले 5 देखि 7.5 जति मार्क्स आउँछ, 2.5 जति मार्क्स आउँछ, त्यो चाहिँ हाम्रो आउन सक्छ है त। ल, सेन्ट्रल लिमिट थ्योरम भनेको के हो भन्दाखेरि एउटा कुनै देशको पपुलेसन छ होइन, 1000 होला, देशको पपुलेसन एकछिनलाई 1000 मानौँ होइन। अब एउटा देशको पपुलेसन छ 1000 र एउटा प्रोभिन्सकोबाट हामीले के, अब यसमा चाहिँ हाम्रो कति छ इन्कम के होइन, इन्कम हाम्रो कति छ पर पर्सनको होइन, पर पर्सनको इन्कम कति छ होइन 1 मन्थमा भन्ने कुरा पत्ता लगाउँदैछौँ अरे। अब देशको कुनै पनि देशको मानौँ 100 रुपियाँ छ अरे, 100 रुपियाँले चाहिँ कमाउँछ होइन, र हाम्रो प्रोभिन्सको चाहिँ निकाल्छौँ। पहिला सुरु यो प्रोभिन्सको निकाल्नु भनेको एउटा हामीले स्याम्पल लिएको हो नि त, सर्टेन एरियाको गरेको नि त, भनेपछि यो स्याम्पल भयो। र पुरै एउटा कन्ट्रीको लिएको छौँ भनेपछि यो भनेको पपुलेसन भयो होइन। अनि त्यसपछि हामीले यो स्याम्पलबाट निकाल्दाखेरि 50 जनाको निकाल्दाखेरि हाम्रो आयो गरे 95 रुपियाँ आयो गरे होइन। जब फेरि हामीले यो प्रोभिन्सको एउटा मात्रै प्रोभिन्सको निकालेको छौँ, जस्तै नेपालकै कन्डिसनमा गर्दाखेरि सातवटा प्रदेशमध्ये हामीले एउटा प्रदेशको मात्रै निकालेको होइन, सातवटा प्रदेशमध्ये एउटा मात्रै प्रदेशको निकालेको। अब हामीले दुईवटा प्रदेशको जोड्यौँ, दुईवटा प्रदेशको जोड्दाखेरि मानौँ 55 मान्छे होलान् होइन, 55 मान्छे होलान्। अब 55 जना मध्ये अथवा पर्सन होइन, अझ 55 जनाको निकाल्दाखेरि हाम्रो 96.5 आयो अरे। अब यसको अर्थ के हो, जति जति हामीले इन्क्रिज गर्दैछौँ यो सबैको यो स्याम्पल साइज जति जति इन्क्रिज गर्दैछौँ, स्याम्पल साइज इन्क्रिज गर्दै जाँदाखेरि हाम्रो के भइरहेको छ भन्दाखेरि पपुलेसनको जुन एभरेज छ नि, एभरेज भनेको 100को नजिक जाँदैछ कि नै, नियर टु 100 जाँदैछ कि नै, 100को नजिक जाँदैछ कि छैन, 100को नजिक जाँदैछ क्यारे। भन्नुको अर्थ के रहेछ, जति हाम्रो एउटा सर्टेन स्याम्पल छ त्यो स्याम्पल मध्येबाट पनि हामीले यदि धेरै स्याम्पल लियौँ होइन, स्याम्पल पपुलेसन मध्येबाट स्याम्पलको जति जति सङ्ख्या इन्क्रिज गर्दै जान्छौँ नि त्यति त्यति के हुन्छ भन्दाखेरि त्यो पपुलेसनको जति हाम्रो एभरेज आयो अथवा मिन आयो त्यति नै हाम्रो के आउँछ भन्दाखेरि स्याम्पलको पनि दिन्छ भन्ने कुरा, अरू केही पनि होइन। झन् मैले अझ झन् कन्फ्युजिङ पारेँ कि होइन, यहीँ लेखेको कुरा हेर्दा पनि भयो त। ल अब डाइरेक्ट हामी केतिर लागौँ भन्दाखेरि हामी अब इक्जाम्पल हिसाबै गर्नुतिर लागौँ है त। अब क्वेसनमा के छ भन्दाखेरि पहिला सुरु गिभन कुराहरू लेखिहालौँ, क्वेसन राम्रोसँग पढ्नुपर्छ है त। अब हाम्रो क्वेसनमा the sample size भनेको 25 दिएको छ, 25 दिएको छ, is drawn from the finite population consisting of 150 unit. भनेपछि यो स्याम्पल साइज रहेछ, यो यान रहेछ, अनि भनेपछि यो पपुलेसनको भनेको छ, भनेपछि यो यान क्यापिटल यान होला होइन। If the population standard deviation is 10, population standard डेभिएसनलाई हामीले यसले रिप्रेजेन्ट गरेको थियौँ, भनेपछि यहाँ 10 रहेछ भन्ने कुरा रहेछ है त। अब हामीले के पत्ता लगाउनु भनेको छ, standard error the sample mean भनेको छ। पहिला सुरु गिभन कुरा लेखिहालौँ होइन। स्याम्पल साइज कति दिएको छ, 25 होइन। पपुलेसन साइज यान भनेको कति दिएको छ, क्यापिटल 150 होइन। अनि हाम्रो यो स्ट्यान्डर्ड डेभिएसन भनेको चाहिँ पपुलेसनकै होइन स्ट्यान्डर्ड डेभिएसनको हो क्या अरे, भनेपछि यसलाई रिप्रेजेन्ट गर्ने बेला सिग्माले रिप्रेजेन्ट गऱ्यौँ होइन। यो भनेको 10 छ। अब हामीलाई के थाहा पाउनु पर्यो भन्दाखेरि जब हाम्रो पपुलेसन साइज गिभन छ अथवा फाइनाइट छ भन्नुको अर्थ हामीले के युज गर्नुपर्छ भन्दाखेरि n minus small n by n minus 1 होइन, यो युज गर्नुपर्छ क्यारे। भनिसकेपछि हाम्रो अब के हुने भयो, 10 बाई रुटमा कति 25, फेरि हाम्रो कति हुने भयो 150 minus 25 by 150 minus 1, र यो गर्ने क्रममा हाम्रो 1.83 आउँछ है त। ल हो, यो क्वेसन चाहिँ अलिकति राम्रोसँग बुझ्नुपर्छ कि यसमा चाहिँ क्वेसन नै इम्पोर्टेन्ट छ है त। अनि यो फर्मुला त अब भइ नै हाल्यो होइन। ल अब फेरि हामी अर्को क्वेसनतिर लागौँ। अब यो क्वेसनमा के भनेको छ भन्दाखेरि पहिला क्वेसन पढौँ है त। A random sample of 64 projector भनेपछि स्याम्पल भनेको हाम्रो यहाँ कति रहेछ, यान रहेछ। Projector lamp indicate a sample average life of भनेपछि यो भनेको के रहेछ, एभरेज लाइफ रहेछ होइन। The standard deviation of life is 200 hour, then calculate the standard error of average life of projector lamp. भनिसकेपछि पहिला सुरु गिभन कुराहरू लेखौँ है त।
हाम्रो यहाँ के दिएको छ? स्याम्पलको साइज दिएको छ, स्याम्पलको साइज दिएको छ कति? 64। अनि हाम्रो यो एभरेज लाइफ भनेर यो मिन दिएको त, स्याम्पल मिन दिएको हो। अनि the standard deviation of life is भनेर जुन दिएको हुन्छ नि, यो अब हाम्रो के हो त? स्याम्पलको हो कि पपुलेसनको हो कि भन्दाखेरि हाम्रो जुन माथिपट्टि फर्स्ट सुरुमा जेको भनेको छ नि, जुन आएको छ नि, त्यसैको डाइरेक्ट आँखा चिम्म गरेर राखिदिएको भयो। अब यहाँ ऱ्यान्डम स्याम्पल भनेर भनेको छ भनेपछि स्याम्पलकै भन्ने भयो यो स्ट्यान्डर्ड डेभिएसन होइन। अहिले हाम्रो यहाँ पपुलेसन भनेर भनेको भए हामीले डाइरेक्ट आँखा चिम्म गरेर पपुलेसनको लेख्दाखेरि हुन्थ्यो के होइन, बुझ्नुभयो नि? त्यो पनि एकचोटि क्वेसन चाहिँ राम्रोसँग पढ्नु होला है त। अब हाम्रो यो भनेको स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन हो क्यारे, 200 छ। अब हाम्रो यहाँ पपुलेसनको दिएन, पपुलेसन दिएन भनेपछि हामीले बस यति मात्रै लिने हो होइन। अब हाम्रो यहाँ स्ट्यान्डर्ड डेभिएसन कसको छ? स्याम्पलको छ, त्यही भएर हामीले यस्तो एस लेख्यौँ र रुटमा एन त हुने नै भयो। अनि अब हाम्रो यहाँ फेरि मिनको दिएको छ। अब मिन चाहिँ कस्तो हो भन्दाखेरि कन्फ्युजन पार्नको लागि टाइपको दिएको के होइन, मिन चाहिँ हाम्रो यहाँ कामै लाग्दैन नि त होइन। अब हाम्रो भनेको कति छ? 200 बाई रुटमा 64, यसको एन्सर आउँछ 25। ल अब हामी अर्को क्वेसनतिर लागौँ है त। अब हाम्रो अर्को क्वेसन चाहिँ कस्तो भनेको छ भन्दाखेरि एउटा चाहिँ a simple random sample of size 20 होइन, भनेपछि हाम्रो यो के भयो? स्याम्पलको साइज भयो क्यारे सानो एन होइन, drawn without replacement from a finite population of 75 भनेपछि यो क्यापिटल एन भयो क्यारे होइन। Unit if the number of defective in the population is 12 is certain standard error of the sample proportion होइन। अब हाम्रो यहाँ चाहिँ standard error of sample proportion भनेको हाम्रो यहाँ चाहिँ पी दिएको हो। अब त्यसैको आधारमा हामीले चाहिँ यहाँ चाहिँ के के तान्नुपर्छ? स्ट्यान्डर्ड इरर तान्नुपर्छ। हाम्रो यहाँ गिभन भनेको के छ? एउटा स्याम्पल साइज दिएको छ, स्याम्पल साइज दिएको छ एन भनेको 20 होइन। र हाम्रो यहाँ पपुलेसनको साइज दिएको छ क्यापिटल एन भनेको 75। अब हाम्रो यहाँ number of defective unit in population is भनेर 12 दिएको छ नि, यो भनेको प्रोपोर्सन हो क्या। के प्रोपोर्सन भन्दाखेरि अब यसलाई चाहिँ जुन हाम्रो यहाँ यो प्रोपोर्सन भनेको थियो नि, अथवा यसलाई पपुलेसन पारामिटर अथवा स्याम्पल स्ट्याटिस्टिक पनि भन्छौँ होइन। अब हाम्रो यहाँ चाहिँ के के कसो गर्ने भन्ने कुरा चाहिँ तिर लागौँ है त। अब डिफेक्टिभ युनिट भनेको छ, डिफेक्टिभ युनिट केसमा? पपुलेसनमा, भनेपछि डिफेक्टिभ युनिट इन पपुलेसन, पपुलेसनमा हो क्या अरे डिफेक्टिभ युनिट भनेपछि हाम्रो यो प्रोपोर्सन पनि हाम्रो के रिप्रेजेन्ट गर्यो भने क्यापिटलले रिप्रेजेन्ट गर्नु पर्यो, पपुलेसनको लागि क्यापिटलले रिप्रेजेन्ट गर्नु पर्यो होइन। हाम्रो पपुलेसनको साइज भनेको कति? 75वटा मध्ये 12वटा त हाम्रो के रहेछ? डिफेक्टिभ रहेछ भन्ने कुरा जनाएको नि त यो प्रोपोर्सनले त होइन, रेसियोले त होइन। भनेपछि अब हामीलाई फेरि क्यू पनि चाहिन्छ। क्यूको लागि होइन, यो अलिक क्यापिटल गरौँ, यो के हो है त। यो क्यूको लागि हामीले के गर्नुपर्छ? 1 माइनस 12 बाई 75 गर्नुपर्छ होइन। र यो गर्ने क्रममा अब यो 21 बाई 25 गरे नि भयो, अथवा यसलाई चाहिँ पोइन्टमै राख्दा पनि 0.84 गर्दा पनि भयो है त। अब हामीले यहाँ चाहिँ स्ट्यान्डर्ड इररै तान्ने हो, is certain standard error of the sample, यहाँ स्ट्यान्डर्ड इररै तान्ने भनेको छ होइन। भनेपछि अब यतिखेर हाम्रो स्ट्यान्डर्ड इररको फर्मुला के हुन्छ त भन्ने कुरा है त। स्ट्यान्डर्ड इररको फर्मुला के हुन्छ भन्दाखेरि यो प्रोपोर्सनको कुरा आउने बित्तिकै होल रुटमा जान्छ क्या एन होइन। र अब यसमा हाम्रो स्याम्पल साइज पनि पपुलेसन साइज पनि दिएको छ, त्यही भएर क्यापिटल एन माइनस एन र क्यापिटल एन माइनस 1 हुने भयो। भनिसकेपछि अब हाम्रो यहाँ कस्तो हुन्छ भन्दाखेरि 12/75 into 21/25 by अब यो 20 इन्टु रुटमा फेरि 75 minus 20 by 75 minus 1 हुन्छ हैन। र यो गर्ने क्रममा 12/75 into 21 by 25 20 75 minus 20 by 74 हैन, 0.070 आउने भयो, 6 आउनुभयो। ल यति आयो एन्सर। ल अब यति भइसकेपछि हामी अर्को क्वेसनतिर लागौँ है त। अब हाम्रो अर्को क्वेसन के छ भन्दाखेरि एउटा चाहिँ म्यानेजरले चाहिँ सेन्ड गर्यो 300 message for a mass meeting हैन। मास मिटिङ गर्नको लागि हाम्रो 300 मेसेज सेन्ड गर्यो भनेपछि यो भनेको पपुलेसन साइज भयो। And check 25 of them either they were correctly deliver or not हैन। र 25वटामा चाहिँ चेक गर्यो, त्यो चाहिँ तिनीहरू चाहिँ मेसेज सेन्ड गरिसकेपछि करेक्टली डेलिभर भयो कि भएन भनेर, भनेपछि यो भनेको स्याम्पल साइज भयो हैन। While checking he found 15 were not correctly deliver. अब चेकिङ गर्दाखेरि चेक गरेको भनेको 25वटा मध्ये हो हैन, स्याम्पलमा चेक गरेको, त्यतिखेर हाम्रो 15वटा चाहिँ हाम्रो के भयो भन्दाखेरि करेक्टली डेलिभर भएको रहेन रहेछ भनेर पायो अरे। अब हामीले यहाँबाट के पत्ता लगाउनु छ भन्दाखेरि find out standard error of sample proportion, standard error of sample proportion पत्ता लगाउनु पर्यो अफ एसएमएस करेक्टली डेलिभर भयो कि भएन भन्ने कुरा, इनकरेक्टली डेलिभर भएको हैन। भनेपछि अब हाम्रो यहाँ चाहिँ गिभन कुराहरू लेखौँ पहिला सुरु। गिभनमा हाम्रो के छ भन्दाखेरि पपुलेसन साइज, पपुलेसन साइज भनेको क्यापिटल एन भनेपछि 300 हैन। अनि स्याम्पल साइज भनेको स्मल एन भनेको 25 हैन। र हाम्रो चेक गरेको केसमा हो यो 25वटा मध्ये हो क्यारे, भनेपछि यो अब हाम्रो यहाँ रेसियो हुन्छ नि त, त्यो भनेको हाम्रो स्याम्पलको रेसियो हुन्छ। भनेपछि 15 बाई कतिवटामा चेक गरेको, 25मा चेक गरेको, भनेपछि 1 माइनस 15 बाई 25 हुने भयो। र अब यहाँबाट फर्मुला हाम्रो के थाहा छ भन्दाखेरि एसई भनेको स्याम्पल स्ट्यान्डर्ड इरर केसमा, स्याम्पल प्रोपोर्सनमा, स्ट्यान्डर्ड इरर स्याम्पल प्रोपोर्सनमा हाम्रो के हुन्छ भन्दाखेरि रुटमा PQ by an र यहीमा एक्सटेन्ड गरेर लेखिदिउँ हैन, मल्टिप्लाई गरेर n minus small n by n minus 1 हुन्छ। र यदि यो चाहिँ हाम्रो कसरी आएको हो, किनकि हाम्रो यहाँ स्याम्पलको साइज दिएको छ, सरी पपुलेसनको साइज दिएको छ, त्यही भएर हाम्रो यो आएको हो हैन। र अब यति भइसकेपछि अब जस्ट भ्यालु राख्ने अनि एन्सर निकाल्ने है त। भ्यालु भनेको 15 बाई 25 र हाम्रो 0.4 बाई एन भनेको 25 हैन। अनि कति हो, एन भनेको 300 छ माइनस 25, फेरि हाम्रो 300 माइनस 1 हैन। अब यति गर्दाखेरि 0.093 आउने भयो है त। ल अब हामी अर्को क्वेसनतिर लागौँ। अब हाम्रो अर्को क्वेसन चाहिँ यस प्रकारले रहेको छ। अब हाम्रो यहाँ के भनेको छ भन्दाखेरि a candidate prepare for a local election during his campaign 42 out of 70 randomly select people in town A and 59 out of 100 randomly select people in town B, so they would vote for this candidate. Calculate the standard error for difference in support that this candidate getting in town A and B भनेको छ है त। हाम्रो यहाँ के भन्यो भन्दाखेरि यो दुईटा केसवाला टाइपको भयो के हैन, यस्तो वाला अहिलेसम्म हामीले गरेको छैनौँ भनेपछि यो घरबाट चालु गरौँ गिभनबाट। अब हाम्रो यसमा के भन्यो भन्दाखेरि दुईटा क्यान्डिडेटहरू छन् हैन, त्यसमा चाहिँ हाम्रो एउटा पोर्सन छ भन्नाले पपुलेसन पोर्सन अथवा स्याम्पल पोर्सन केही होला हैन, त्यो पोर्सन छ एउटा, अर्कोमा छ अर्को हो। त्यहाँबाट हामीले के निकाल्न पर्यो, स्ट्यान्डर्ड इरर निकाल्न पर्यो हैन, क्यालकुलेट गर्नु पर्यो स्ट्यान्डर्ड इरर ती दुईटाको डिफरेन्समा, ती दुईटाले चाहिँ के कतिको डिफ्रेन्स पाउँछन् त भनेर चाहिँ हामीले के निकाल्नु पर्यो भन्दाखेरि स्ट्यान्डर्ड इरर निकाल्नु पर्यो हैन। अब फेरि हामीले यहाँ के लेखौँ भन्दाखेरि फर टाउन ए लेखौँ हैन, फर टाउन बी भनेर लेखौँ। अब हाम्रो यहाँ चाहिँ यो जुन छ नि हो, यो चाहिँ हाम्रो पोर्सन हो टाउन ए को 42/70 हैन। र यदि हामीले यो Q2 चाहिँ हामीले आवश्यक पर्दैन, सरी Q चाहिँ हामीलाई आवश्यक पर्दैन, यदि त्यही पनि हामीले तानिदिइराखौँ न हैन, 1 माइनस 42/70 यो भनेको 2/5 हुन्छ। र यहाँबाट यदि हामीले यहाँ स्याम्पलको साइज यदि जान्न मन छ भनेपछि हाम्रो स्याम्पलको साइज जहिले पनि हाम्रो यो होला पोर्सन हुन्छ स्याम्पलको साइज हैन। र हाम्रो यहाँ चाहिँ अब यो पपुलेसनको हो कि स्याम्पलको हो भनेर भन्नको लागि डाइरेक्ट के भने भनिदिएको हुन्छ हैन। यस्तो धेरै जस्तो कन्डिसनमा यदि भनेन भनेपछि चाहिँ हामीले यो स्याम्पल नै रहेछ है भनेर चाहिँ जान्दा हुन्छ है त, बुझ्नुभयो नि। अब हामीले यो स्याम्पलबाट स्याम्पलको साइज भनेको 70 रहेछ क्या, यहाँबाट स्याम्पल टाउन ए को लागि हाम्रो स्याम्पल साइज भनेको 70। अब यसै गरी टाउन बीमा जाऊँ, टाउन बीमा पोर्सन भनेको कति छ 59 आउट अफ कति 100 भनेपछि 59 आउट अफ 100 हैन। भनेपछि Q2 हाम्रो कति रहेछ 1 माइनस 59/100, यो भनेको चाहिँ 41/100 हुन जान्छ हैन। हाम्रो यहाँ निकाल्न भनेको चाहिँ हाम्रो स्ट्यान्डर्ड इरर नै हो हैन। केसको लागि यो टाउन ए र टाउन बीको डिफ्रेन्स, केसमा डिफ्रेन्स भन्दाखेरि प्रोपोर्सनमा डिफ्रेन्स होइन, भनेपछि P1 minus P2 को डिफ्रेन्स हो क्या अरे। र यो भनेको चाहिँ हामीलाई के थाहा पाउनु पर्यो भन्दाखेरि यो दुईटालाई चाहिँ हामीले कम्बाइन गरेर P निकाल्न पर्ने हुन्छ र यहाँबाट Q पनि निकाल्न पर्ने हुन्छ हैन। र यसै गरी N1 plus 1 by N2 भन्ने कुरा थाहा पायौँ हामीले। अब हामीलाई के थाहा पाउनु पर्यो भन्दाखेरि यो P भनेको N1 र P1 plus यो N2 भनेको P2 भनेर हुन्छ हैन, N1 plus N2। अब हाम्रो फेरि कतै कतै चाहिँ कस्तो पनि दिएको होला भन्दाखेरि X1 plus X2 by N1 plus N2 पनि दिएको होला। यदि त्यस्तो दिएको छ भनेपछि चाहिँ त्यस्तो वाला फर्मुला छ भनेपछि यहाँ X1 भनेको चाहिँ यो जुन 42 छ नि यो मात्रै गर्दाखेरि हाम्रो यो X1 हुन्छ क्या, र यो मात्रै गर्दाखेरि हाम्रो यो X2 हुन्छ है त। र आखिर हाम्रो कस्तो हुन्छ भन्दाखेरि जस्तै यो यहाँ चाहिँ 70, अब हामीले यहाँ राख्नुहोस् 70 भनेको N1 को हो क्यारे, 70 इन्टु प्रोपोर्सन 1 भनेको 42/70 नै हुन्छ नि त, आखिर यो कटेर 42 मात्रै हुन्छ हैन। र यो गर्नु र यो लेख्नु भनेको एउटै कुरा नै हो हैन। र जब हामीले यसमा भ्यालुहरू राख्छौँ र त्यो भ्यालुबाट हाम्रो P भनेको कति आउँछ, यो स्मलै हो है त, लार्ज होइन, त्यो भनेको 0.51 आउँछ। यसमा भ्यालुहरू राखिसकेपछि मैले अहिले डाइरेक्ट गरेँ होइन, यहाँ ठाउँ पनि पुगेन त्यही भएर म डाइरेक्ट गरेँ। अब यहाँ Q भनेको फेरि कति हुन्छ हामीलाई थाहा छ, 1 माइनस 0.51 भनेको 0.49 आउने भयो। र अब हामीले यसमा पनि भ्यालु राख्छौँ है त, यो कुरामा भ्यालु राख्यौँ 0.51 इन्टु 0.49 1 बाई N1 भनेको हाम्रो कति हो 70 प्लस 1 बाई 100, यो गर्दाखेरि हाम्रो 0.0779 आयो हैन। ल यो भनेको एन्सर हो। यहाँ बुझ्न पर्ने कुरा भनेको कस्तो हो, स्ट्यान्डर्ड इरर हामीले केसको निकाल्दैछौँ, दुईटा प्रोपोर्सनको निकाल्दैछौँ हैन। त्यही भएर हाम्रो यो फर्मुला हुने भयो। यो फर्मुलाको लागि हामीलाई के चाहिने रहेछ, यो दुईटाको चाहिँ हुन्छ नि एभरेज टाइपको चाहिने रहेछ हैन। र त्यो एभरेज टाइपको निकाल्नको लागि फेरि हामीलाई यो पीको भ्यालु चाहिन्छ। यो पी भ्यालु भनेको यो अथवा यो युज गरेर निकाल्न सक्छौँ भन्ने कुरा थाहा पाउनु पर्यो। र यति गरिसकेपछि अब हामी फेरि हामीले अर्को यस्तै खालको क्वेसनमा लागौँ है त। अब यहाँ के भन्यो भन्दाखेरि internet connection are often slowed by delayed at node. 500 packet were sent through the same network between 5 to 6 PM मा एउटा 5 to 6 PM मा 500 नेटवर्क पठाएको रहेछौँ हैन। And after 4 hour between त्यो 4 आवर पछि भन्नाले 10 देखि 11 बजेको बिचमा फेरि हामीले 300 प्याकेट पठाएका रहेछौँ होइन। 10 देखि 11 बजेको बिचमा फेरि 300 प्याकेट पठाएका रहेछौँ होइन। The earlier sample भन्नाले यो स्याम्पलले के सो गर्यो भन्दाखेरि time delay showed mean time delay of 0.8 second होइन, with standard deviation of 0.1 second. Mean time delay भन्नाले यो भनेको हाम्रो स्याम्पल मिन दिएको हो, कुन यो हो, र यो भनेको हाम्रो के हो, स्ट्यान्डर्ड डेभिएसन दिएको हो, केसको स्याम्पलको होइन। र whereas the second sample show भनेर यो सेकेन्ड स्याम्पल भनेको 300 पठाएको बेलामा 0.5 भनेको मिन हो र 0.08 भनेको के रहेछ हाम्रो स्ट्यान्डर्ड डेभिएसन रहेछ होइन, स्मल वाला यो स्याम्पलको हो नि त होइन। त्यही भएर अब हामीलाई के निकाल्न पर्यो, स्ट्यान्डर्ड इरर निकाल्न पर्यो ती दुईटा बिचको स्याम्पल मिनको होइन, ती दुईटा बिचको स्ट्यान्डर्ड इरर निकाल्न पर्यो, ती दुईटा बिचको स्याम्पल मिनको के, स्याम्पल मिनको होइन, यो टान्नु पर्यो। अब पहिला सुरु हाम्रो यहाँ गिभन कुराहरू लेखौँ। यसमा फेरि केस 1 र केस 2 छ क्यारे, केस 1 केस 2। अब एउटा चाहिँ हाम्रो केस 1 मा चाहिँ भनेको होला 5 देखि 6 बजेसम्मको होइन, अर्कोमा फेरि भनेको छ 10 देखि 11 बजेवालाको। अब यसमा हाम्रो के दिएको छ, स्याम्पल साइज n भनेको 500 दिएको छ, अनि हाम्रो यसमा स्याम्पल साइज भनेको अब यहाँ n1 मानौँ, यसलाई n2 मानौँ र 300 दिएको रहेछ, बुझ्नुभयो नि होइन, 300 दिएको रहेछ। अब यति भइसकेपछि अब हाम्रो फेरि के भनेको छ भन्दाखेरि यहाँ मिन पनि त दिएको छ, यो मिन पनि त दिएको छ होइन, मिन पनि दिएको छ हामीलाई भनेको 0.8 होइन। अनि फेरि हामीलाई के दिएको छ, स्ट्यान्डर्ड डेभिएसन पनि दिएको छ। स्ट्यान्डर्ड डेभिएसन केसको, यो स्याम्पलको, त्यही भएर S1 मान्छौँ, यो भनेको 0.1 सेकेन्ड दिएको रहेछ। अब यहाँ पनि फेरि के दिएको छ, मिन अफ स्याम्पल दिएको छ 2 मानौँ, यो भनेको कति दिएको छ, 0.5 दिएको छ, अलिक देखिएन होइन, 0.5 दिएको छ। र फेरि sample standard deviation, sample standard deviation भनेको S2 मानौँ, यो भनेको 0.08, 0.08 दिएको रहेछ है त। र अब यसमा चाहिने फर्मुला भनेको चाहिँ के हो भन्दा यसमा मेन भनेको फर्मुला हो क्या, बुझ्नुभयो नि। यो भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि अघि नैकोमा प्रोपोर्सनमा के थियो, प्रोपोर्सनमा आएको थियो, यो जस्ताको त्यस्तै आएको थियो होइन, यही कोही आएको थियो। अहिले चाहिँ फेरि हाम्रो के भयो भन्दाखेरि यहाँ स्ट्यान्डर्ड डेभिएसन आयो होइन। अब यो स्ट्यान्डर्ड डेभिएसन भनेको चाहिँ एभरेज ताने जस्तै गरी हो क्या, जसै गरी अगाडिपट्टि हामीले के गरेका थियौँ, प्रोपोर्सनको पनि एभरेज ताने जस्तै गरेको थियौँ, भनेपछि यसमा पनि हाम्रो के छ भन्दाखेरि एउटा फर्मुला छ। स्ट्यान्डर्ड डेभिएसनको फर्मुला भनेको कस्तो छ भन्दाखेरि यसमा N1 S1 को स्क्वायर प्लस N2 S2 को square by N1 plus N2 minus 2 छ होइन। भनेपछि N1 S1 को स्क्वायर भनेको N1 भनेको कति छ 500 इन्टु S1 भनेको कति छ 0.1 को स्क्वायर प्लस N2 भनेको कति छ 300 होइन, S2 भनेको कति छ 0.01 को स्क्वायर, सरी 0.08 को स्क्वायर, अनि फेरि 500 प्लस 300 माइनस 2। यो गर्दाखेरि हाम्रो स्ट्यान्डर्ड डेभिएसन हाम्रो कति आउँछ 0.000867 आउँछ। अब जस्ट हामीले फर्मुलामा लगेर मात्रै राखिदिने है त, यो फर्मुला छ हाम्रो, अब यसमा लगेर मात्रै राखिदिने हो। भनेपछि हामीले के गर्नु पर्यो 0.00867 1 बाई स्याम्पल 1 कति छ 500 छ, प्लस 1 बाई स्याम्पल 2 भनेको 300 छ। भनेपछि यो दुईटा भनेको कति छ, योलाई सबैलाई क्यालकुलेट गर्दा 0.0068 आउने भयो है त। ल यसमा फेरि के याद राख्नु पर्यो, यो फर्मुला युज गर्नु पर्दो रहेछ है, र यो फर्मुलालाई चाहिने जुन स्ट्यान्डर्ड डेभिएसन छ, स्ट्यान्डर्ड डेभिएसनको लागि फेरि यो फर्मुला हुँदो रहेछ है भनेर चाहिँ याद राख्नु पर्यो। ल फेरि अब हामी अर्को क्वेसनतिर लागौँ। ल अब हामी फेरि अर्को प्रकारको क्वेसनतिर लाग्यौँ भने यो फेरि डिफ्रेन्ट टाइपको हो। अब हाम्रो यसमा के भनेको छ भन्दाखेरि random sample size of 65 was taken to estimate the mean life of 1000 laptop होइन batteries and the mean and standard deviation were to be found 6300 and 9.5 hour respectively. Find the 95% confidence interval for the population mean भनेर भन्यो हैन। अब यति भनिसकेपछि अब हाम्रो यो डिफ्रेन्ट एप्रोचवाला हो हैन, भने क्वेसनै फरक भयो नि त एप्रोच भनेर के भन्नु हैन। अब पहिला सुरु गिभन कुराहरू लेखौँ र यो चाहिँ एउटा फर्मुला लेख्छु र त्यसपछि चाहिँ कहाँ के गर्ने भन्ने कुरा चाहिँ हामी त्यतातिर लागौँला। स्याम्पल साइज स्मल एन भनेको 65, पपुलेसन साइज क्यापिटल एन भनेको 1000 हैन, अनि and the mean and standard deviation were to be found भनेर भनेको छ नि। अब यो चाहिँ हाम्रो पपुलेसनको हो कि स्याम्पलको भनेर अब कसरी छुट्याउने भन्दाखेरि फर्स्ट सुरुमा हाम्रो के भनेको छ त भन्ने कुरामा जान्छ है त। फर्स्ट सुरुमा हाम्रो यहाँ स्याम्पल के भन्छ नि त, भनेपछि हाम्रो यहाँ के हुने भयो भन्दाखेरि यो पनि हाम्रो केसको हुने भयो, स्याम्पलकै हुने भयो हैन। अब हाम्रो यहाँ स्ट्यान्डर्ड डेभिएसन स्याम्पलको छ भनिसकेपछि हाम्रो 9.5 आउने भयो। अनि त्यसपछि हाम्रो यहाँ कति छ भन्दाखेरि स्याम्पल मिन भनेको 6300, 6300 हैन। अब यति भइसकेपछि अब हामीलाई के चाहिएको छ, confidence interval at 95% भनेर भनेको छ हैन। अब यसको फर्मुला भनेको mean plus minus Z alpha by 2, अनि त्यसपछि हाम्रो यो स्ट्यान्डर्ड डेभिएसन हैन, स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन, अनि त्यसपछि रुटमा स्याम्पल साइज हैन, फेरि population size minus sample size, फेरि पपुलेसन साइज माइनस 1 हुन्छ। अब हाम्रो यहाँ के आउँछ भन्दाखेरि यसको पालो आउँछ। अब यदि हाम्रो 95 दिएको छ क्यारे, 100सँग माइनस गरेर गरिरहेको छ भनेपछि यो वाला टेबल हेर्ने हैन, यो के अरे 1, 5, 10% वाला हेर्ने। यदि होइन मलाई चाहिँ यो ठुलै टेबलबाट हेर्नु छ भनिसकेपछि पनि कुनै चिन्ता छैन, हामीलाई यहाँ दिएको छँदैछ। 95मा हाम्रो कति हुन्छ, यो 1.96 हैन। भनिसकेपछि यो जेड अल्फा बाई 2 भनेको 1.96 हुँदो रहेछ। कसरी भयो यो 95 भएको हुनाले हैन। यदि हाम्रो यहाँ चाहिँ 90 भइदिएको फेरि यति हुन्थ्यो हैन, 98 भइदिएको भए छुट्टै हुन्थ्यो हैन। यो कुराहरू हो है त। त्यही भएर मैले भने नि यदि यसको पिडिएफ चाहिएको छ भनेपछि वेबसाइटमा जाँदा हुन्छ, त्यहाँ चाहिँ म उपलब्ध गराइदिन्छु है त। र अब यति भयो। अब यति भइसक्यो सबै कुरा गिभन छ क्यारे। अब सबै कुरा गिभन भइसक्यो, अब दुनु दुनु राखिदिउँ अनि फ्याट्टा एन्सर तानिदिइहालौँ हैन। अनि यति गरेपछि 5 नम्बर त खोल्तीमा आइहाल्छ। 5 नम्बर यति मात्रै गर्दा हुँदैन र टेल क्वेसन पनि हुन्छ त। त्यहाँ चाहिँ 6300 प्लस माइनस 1.96 इन्टु यो एस भनेको कति छ 9.5, रुटमा हाम्रो कति हुने भयो 65, फेरि 1000 माइनस 65 बाई एन भनेको कति छ 1000 माइनस 1 हैन। र यो गर्ने क्रममा 6300 प्लस माइनस 2.234 हुन्छ हैन। अब फेरि हामीले एकचोटि पोजिटिभली लिन्छौँ, फर पोजिटिभ भनेर चाहिँ 6300 प्लस 2.234 लिएर चाहिँ हामीले 6302.234 लेख्छौँ। फेरि for negative 6300 negative 2.234 equal to गर्दाखेरि 6297.766 लेख्छौँ। यही हो एन्सर। यसमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट भनेको कन्फिडेन्स इन्टरभलमा यो फर्मुला हामीले युज गर्नु पर्दो रहेछ भनेर थाहा हुनु र यो पर्सेन्टेज 95% हुँदाखेरि अल्फाको भ्यालु चाहिँ कति हुन्छ र यदि 90% हुँदाखेरि अल्फाको भ्यालु कति हुन्छ भन्ने कुरा मात्रै इम्पोर्टेन्ट छ हैन। अनि यो कुरा चाहिँ माथिपट्टिबाट पढेर लेख्न गिभन कुराहरू चाहिँ तपाईँहरूले जानिहाल्नुहुन्छ हैन। अनि यसमा यो अलिकति भिडियोमा चाहिँ अलिकति म बढी नै अड्किरहेको छु, किन भन्दाखेरि मैले धेरै पछि मैले भिडियो बनाएको छु है त। अब लास्ट लास्ट जति जति लास्ट लास्टतिर जाँदै हेर्छु म त्यति अड्किँदैन, किन भन्दाखेरि त्यो म धेरै लगभग 2-3 महिना भयो होला मैले कन्टिन्युसली भिडियो नबनाएको होइन, त्यही भएर अलिकति। ल अब हाम्रो अर्को क्वेसनमा जाऊँ। अर्को क्वेसनमा के भनेको छ भन्दाखेरि a random sample of 400 chip from a large consignment, 20 item were found to be defective. Find 99% confidence limit for the percentage of defective chip in the consignment हैन। पहिला सुरु यहाँ गिभन कुराहरू लेखौँ र गिभन कुराहरू लेखिसकेपछि अनि ठ्याक्कै हामीले थाहा पाइहाल्छौँ के कुरा चाहिँ निकाल्न भनेको रहेछ त भनेर क्या हैन। गिभनमा हाम्रो के भनेको छ भन्दाखेरि एउटा चाहिँ ऱ्यान्डम स्याम्पल साइज दिएको रहेछ भनेको 400 दिएको छ हैन। र यसमध्ये पनि हाम्रो 20वटा फाउन्ड चाहिँ भए डिफेक्टिभ भनिसकेपछि हाम्रो यो भनेको के रहेछ त, प्रोपोर्सन रहेछ, ठिक प्रोपोर्सन रहेछ हैन। भनेपछि अब हाम्रो यहाँ भनेको सक्सेस र अनसक्सेस टाइपको कुरा भयो नि त हैन। 20 भनेको के रहेछ, डिफेक्टिभ रहेछ भनेपछि अहिले हाम्रो यो डिफेक्टिभ भए पनि हाम्रो यो अहिलेको लागि पी हुन्छ, पी भनेको मैले यहाँ सक्सेस भनेको थिएँ हैन। भनेपछि 400 भयो। भनेपछि क्यू भनेको हाम्रो कति हुने भयो, 1 माइनस 20 बाई 400, यो भनेको 380 डिभाइड बाई 400 हुने भयो। अब हामीलाई फेरि के पत्ता लगाउनु छ, confidence limit at 99%, confidence limit at 99%। अब यतिखेर फेरि हाम्रो के थाहा पाउनु पर्यो भन्दाखेरि फर्मुला हामीलाई थाहा पाउनु पर्यो क्या, फर्मुला हामीलाई थाहा पाउनु पर्यो यतिखेर। भनेपछि P plus minus Z alpha by 2 होइन, फेरि रुटमा हाम्रो के हुने भयो, PQ by an हुने भयो। भनेपछि थाहा भयो हामीलाई, के थाहा भयो कि यो फर्मुला रहेछ। हामीले के पत्ता लगाउनु भनेको रहेछ, पहिला सुरु हामीले यति हेऱ्यौँ, यति हेरिसकेपछि यो क्वेसन पढेर चाहिँ यति लेख्यौँ होइन, गिभन कुराहरू लेख्यौँ। अनि हामीलाई यहाँ भनेको छ confidence limit, find 99% confidence limits for the percentage of defective chip in the consignment होइन। हामीले अब के कुरा ध्यान दिनु पर्यो, यो किवर्डमा ध्यान दिनु पर्यो, कन्फिडेन्स लिमिट भन्ने किवर्डमा। त्यसको लागि अहिलेको लागि फर्मुला यो भयो, किन, किनकि हाम्रो यहाँ प्रोपोर्सनको कुरो आयो होइन। अब हाम्रो यहाँ 20 बाई 400 हुने भयो प्लस माइनस, अब जेड अल्फाको भ्यालु कति हुने त भन्दाखेरि अब हाम्रो यहाँ 99 भनेको छ क्या, भनेपछि यहाँ यो 2.58 हो। यो टेबल हेर्दाखेरि जुनमा 90 को डाइरेक्ट भ्यालु दिएको छ र यदि यो भ्यालु हेर्छौँ भनिसकेपछि हाम्रो यहाँ भनेको छ 99 होइन माइनस सरी 100 माइनस 99 भनेको हाम्रो कति हुन्छ, 1 हुन्छ, भनेपछि 2.575 होइन। अब यतिखेर हाम्रो कति थियो, यहाँ चाहिँ 8 थियो, यतापट्टि हाम्रो कति छ 7 छ, त्यो खासै असर पर्दैन त्यो गर्दाखेरि होइन। अब चाहिँ हामीले चाहिँ जस्ट राखिदिउँ 2.58 राखौँ अनि 20 बाई 400 अनि into 30 by 400 divide by 400 गर्छौँ र यो गर्दाखेरि 20 by sorry 400 plus minus 0.028 यो भयो होइन। अब यति भइसकेपछि फेरि अब पोजिटिभको लागि र नेगेटिभको लागि निकाल्ने काम हजुरहरूको हो। अब यति भयो। अब हामी लागौँ अर्को क्वेसनतिर।
अब यो पनि अगाडिको जस्तै गरी क्वेसन है त। अब हाम्रो यहाँ के भनेको छ भन्दाखेरि एउटा स्याम्पल सर्वे गर्यो 100वटा प्रोफेसनल इन अ सिटी, 23ले चाहिँ प्रिफर गर्छन् पार्टिकुलर ब्रान्डको ल्यापटप होइन। र हाम्रो अब फेरि कन्फिडेन्स लिमिट पत्ता लगाउनु पर्यो कतिमा, 99%मा for percentage of all professional in the city prefer the laptop brand होइन। कुन ब्रान्डको ल्यापटप युज गर्छन् भनेर चाहिँ हामीले कन्फिडेन्स लिमिट युज गर्नु पर्यो 99%को बेलामा। अब गिभन कुराहरू लेखिदिइहालौँ। गिभन कुराहरू लेख्दाखेरि स्याम्पल साइज भनेको यान भनेको 100 दिएको छ। अब यहाँ जुन यो 23% भनेको छ नि, यो भनेको हाम्रो अहिले यतिखेरको लागि के हुन्छ भन्दाखेरि पी हुन्छ क्या होइन, पी हुन्छ। यो पी भनेको 0.23 होइन। र यो पी भनेको के हो अरे प्रोपोर्सन, यो पी भनेको प्रोपोर्सन। अब क्यू तान्न पनि आउँछ हामीलाई, 1 माइनस पी भनेको 1 माइनस 0.23, यो भनेको 0.77 भयो। अब फर 99% कन्फिडेन्स लिमिटको लागि हाम्रो के हुन्छ, पी प्लस माइनस, सरी लेखेको रहेन रहेछ, जेड अल्फा बाई 2 रुटमा फेरि पिक्यू बाई एन। अब यति गरिसकेपछि हजुरहरूले भर्खरको जस्तै गरी सक्नुहुन्छ। यहाँ जेड अल्फा बाई 2 को भ्यालु 2.58 हुन जान्छ र यसको कति कति एन्सर आउँछ भनेर मलाई भन्नु होला होइन। अनि त्यसपछि अब लास्टमा चाहिँ अब हाम्रो एन्सर चाहिँ 0.338 टाइपको जस्तो आउला होइन, र 0.122 आउला। अनि अब यसमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब यहाँ for percentage of all professional टाइपको भनेर हुनाले यसलाई पर्सेन्टेजमा पनि लेख्दिनँ, नबिर्सिनु होला। 33.8%, सरी 12.2% टाइपको भनेर है त। ल यति गर्दाखेरि हुन्छ। अब हामी अर्को क्वेसनतिर लागौँ। एउटा कुनै पनि एउटा प्रोडक्ट होला जसको चाहिँ 100 स्याम्पल साइज छ, त्यसले चाहिँ के प्रड्युस गर्यो, स्याम्पल मिन 16 प्रड्युस गर्यो होइन। अब assuming the population standard deviation 3लाई चाहिँ पपुलेसन स्ट्यान्डर्ड डेभिएसन एज्युम गरेर हामीले चाहिँ के कम्प्युट गर्नु पर्यो भन्दाखेरि कन्फिडेन्स इन्टरभल निकाल्नु पर्यो 95मा। पहिला सुरु गिभन कुराहरू लेखिदिइहालौँ। गिभन कुराहरू भनेको अब हाम्रो स्याम्पल साइज भनेको 100 भनेको छ, स्याम्पल मिन भनेको 16 भनेको छ, पपुलेसन स्ट्यान्डर्ड डेभिएसन भनेको 3 छ। अब हाम्रो फर 95% कन्फिडेन्स इन्टरभलको लागि हाम्रो के हुन्छ फर्मुला, मिन भनेको plus minus Z alpha by 2 standard deviation by root N हुन्छ होइन। अब हाम्रो फेरि गिभन कुराहरू सबै छ, 16 प्लस माइनस 1.96, 1.96 कसरी भयो, यहाँ कन्फिडेन्स इन्टरभल भनेको 95 छ भनेपछि 1.96 हुनुभयो 3 बाई रुट 100। अब तपाईँको फेरि काम प्लसमा र माइनसको बेलामा निकाल्ने काम हो होइन। ल अब यति भएपछि चाहिँ हामी अर्को क्वेसनतिर लागौँ। अब हाम्रो अर्को क्वेसन चाहिँ के भनेको छ भन्दाखेरि एउटा फ्याक्ट्रीमा चाहिँ ले चाहिँ प्रड्युस गर्छ डेली चाहिँ 50,000 CD from a sample of 500 CD, 2% were found to be substandard quality. Estimate the हाम्रो के भनेको छ भन्दाखेरि percentage of CD that can be reasonable expected to spoil the daily production at 95% confidence level होइन। यो क्वेसन सल्भ गर्नभन्दा अगाडि हामीले के कुरा पनि थाहा पाउनु पर्यो भन्दाखेरि जुन यो स्याम्पल साइज र पपुलेसन साइज छ नि, त्यसको हामीले कतिपय कन्डिसनमा हामीले यो रेसियोको ख्याल राखिरहेको हुँदैनौँ। तर यो क्वेसनले हामीलाई के भन्छ भन्दाखेरि रेसियोको ख्याल गर्नुपर्छ है पनि भन्छ क्या। जस्तै है 500 डिभाइड बाई 50,000 गर्दाखेरि 0.01 आउँछ, जुन एकदमै सानो हो 0.05 को तुलनामा। त्यही भएको कारणले गर्दाखेरि यो 50,000 हुनु र नहुनुमा केही फरक पर्दैन र त्यही भएर हामीले यहाँ चाहिँ यो पपुलेसनको साइज छ नि त्यसलाई चाहिँ हामीले के मान्छौँ भन्दाखेरि इन्फाइनाइट मानेर मान्छौँ, भन्नाले यो दिएको छैन है भनेर भन्छौँ होइन। र तर यहाँ लेख्ने बेला चाहिँ लेख्छौँ नि फेरि है त। अब यहाँ फर्मुला लेखिसकेपछि हजुरले बुझिहाल्नुहुन्छ, यो कुनै पनि ठुलो कुरो होइन होइन। यो भनेको गिभन भनेको कति छ, साइज अफ पपुलेसन भनेर क्यापिटल एन भनेको 50 दिएको छ, साइज अफ स्याम्पल भनेको 500 दिएको छ र पी भनेको हामीलाई कति दिएको छ 2%। यसको अर्थ हो 2% को अर्थ 0.02 हो होइन। भनेपछि क्यू भनेको 1 माइनस 0.02, यो भनेको 0.98 हो क्यारे। र कन्फिडेन्स लिमिट 95 को बेलामा तान्न पर्ने हो, P plus minus Z alpha by 2 root PQ by N। अब हामीले यहाँ चाहिँ यो इग्नोर गऱ्यौँ। किन इग्नोर गऱ्यौँ? इग्नोर गर्नुको कारण यो दुइटाको रेसियो छ नि जुन भनेको 0.01 आउन जाँदो रहेछ र यो चाहिँ 0.05 भन्दा एकदमै सानो हुन्छ, त्यतिखेर चाहिँ हामीले इग्नोर गर्नुपर्ने हुन्छ। यदि यो यहाँ चाहिँ थाउजन्डै भइदिएको भए पनि रेसियो ठुलो आउँथ्यो, रेसियो ठुलो आउने बित्तिकै हामीले यहाँ चाहिँ फेरि के राख्नु पर्थ्यो भन्दाखेरि n minus n by n minus 1 गरेर राख्नु पर्थ्यो, तर हाम्रो अहिले यतिखेर राख्नु पर्दैन। र यो गर्दाखेरि पी भनेको 0.02 plus minus 1.96 0.02 into 0.98 by 500 हुन जाँदो रहेछ। यो भनेको 0.02 plus minus 0.001227 हुन्छ है त। अब प्लस पोजिटिभ र नेगेटिभमा निकाल्ने काम हजुरहरूको। ल अब यति गरिसकेपछि अब फेरि हामी अर्को क्वेसनतिर लाग्नुपर्ने हुन्छ। ल अब हाम्रो अर्को क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि हाम्रो यहाँ चाहिँ एज्युम गर पपुलेसन स्ट्यान्डर्ड दिएको छ हामीलाई 3 भनेर, अनि स्याम्पलको साइज चाहिँ कति हुनुपर्छ जतिखेर हाम्रो पपुलेसन मिनले चाहिँ यो मार्जिन अफ इरर 0.5 चाहिँ एक्सिड गर्नु भएन, 0.5 भन्दा बढी जानु भएन। यहाँबाट हामीले के तान्नु पर्यो भन्दाखेरि पपुलेसनको सरी स्याम्पलको साइज तान्नु पर्यो होइन। र यहाँ गिभन कुराहरू छ, स्ट्यान्डर्ड डेभिएसन पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन दिएको छ, यो मार्जिन अफ इरर चाहिँ पनि दिएको छ 0.5 र जेड अल्फा बाई 2 भनेको 1.96 मान्यौँ। किन मान्यौँ भन्दाखेरि यदि हाम्रो कन्फिडेन्स इन्टरभल दिएको छैन, गिभन छैन भनेपछि कि 95 मान्ने कि 5% मानेर चाहिँ 1.96 गरेको हो। अब यति गरिसकेपछि हामीले यहाँबाट सबै कुराहरू छ क्यारे, यसलाई चाहिँ हामीले जस्ट के गरिदिने, भ्यालु राखिदिने, स्क्वायर है त, भ्यालु राखिदिने डिभाइड बाई अनि 0.5 को स्क्वायर गरिदिने। अनि यहाँ यति भइसकेपछि हाम्रो एन भनेको 138.922976 आउँछ र यहाँबाट हामीले स्याम्पल साइज भनेको 138 मात्रै आउने भयो होइन। ल हाम्रो एउटा यसमा चाहिँ यो फर्मुला एउटा इम्पोर्टेन्ट मध्येको फर्मुला भयो। अनि हाम्रो एउटा अर्को पनि फर्मुला के पनि फर्मुला इम्पोर्टेन्ट छ भन्दाखेरि पी र Q Z square alpha by 2 जतिखेर हाम्रो यो प्रोपोर्सन दिएको बेलामा यो चाहिँ इम्पोर्टेन्ट हुन्छ है त। यो च्याप्टरबाट लगभग लगभग यति नै हो होइन। यति मध्येका क्वेसनहरू गर्नुभयो भने होइन, र क्वेसनहरू एक्स्ट्रा क्वेसनहरू सल्भ गर्न मन छ भनेपछि चाहिँ वेबसाइटमा जानु होला, त्यहाँ वेबसाइटमा चाहिँ सल्भ गरेको पिडिएफ छ होइन, त्यसैबाट प्र्याक्टिस गर्नु होला। र फर्मुला मेन चाहिँ हामीले फर्मुला चाहिँ जान्नु पर्यो क्या यो मध्येबाट है त।